Okay friends, after this, so let's discuss about some of the disadvantages of computer है। अब कम्प्युटरका चाहिँ फिचर्स भनेको नै कम्प्युटरका फाइदाहरू हो। कम्प्युटरको फाइदाहरू के के छ भनेपछि हामीले त्यही कम्प्युटर एकदमै 100% एक्युरेट छ, कम्प्युटर चाहिँ डिलिजेन्ट छ, भर्सटाइल छ है, it has a large storage capacity, धेरै चाहिँ डाटाहरू स्टोर गर्न सक्छ भन्ने कुराहरू हामी फाइदामा लेख्न सक्छौँ। कम्प्युटरको फाइदा भनेको नै त्यसको फिचर्सहरू हो। तर कम्प्युटरको चाहिँ केही डिसएडभान्टेजहरू पनि छ, केही लिमिटेसन्सहरू छ, जसलाई चाहिँ हामी डिस्कस गर्छौँ। सो नो आइक्यू है, कम्प्युटरको चाहिँ फर्स्ट डिसएडभान्टेज भनेको चाहिँ नो आइक्यू भनेको छ। सो नो आइक्यू भनेको के हो भने कम्प्युटर जतिसुकै चाहिँ स्मार्ट भए पनि, कम्प्युटरले जतिसुकै कामलाई पनि गर्न सके पनि, जति छिटो गरे भने पनि उसको आफ्नो कुनै इन्टेलिजेन्स छैन है। So it has no intelligence at all. That means computer भनेको म्यानमेड मसिन हो। हामीले जबसम्म कम्प्युटरमा इन्स्ट्रक्सन दिँदैनौँ अथवा जबसम्म हामी मोबाइलको पावर बटन अन गर्दैनौँ, मोबाइल अन हुँदैन है। जबसम्म हामी चाहिँ कुनै फोटोमा क्लिक गर्दैनौँ, अटोमेटिक कुनै फोटो ओपन हुँदैन। त्यो भनेको के हो भने जबसम्म कुनै इन्स्ट्रक्सन दिइँदैन तबसम्म कम्प्युटर आफै काम गर्न सक्दैन। So it doesn't do any task without any instruction. त्यही भएर चाहिँ मान्छेले दिए अनुसारको इन्स्ट्रक्सन दिए अनुसारको मात्रै काम गर्ने भएको हुनाले यसलाई चाहिँ नन इन्टेलिजेन्ट डिभाइस भनिएको अथवा एउटा डम डिभाइस पनि भनिन्छ। र अर्को चाहिँ यसमा चाहिँ डिसिजन लिन सक्ने क्यापेबिलिटी पनि छैन है। अब के एक्सेप्सनल केसलाई छोडेर, अहिलेको जो हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा चाहिँ सुनेका छौँ त्यसलाई छोडेर अहिले चाहिँ हाम्रो जनरली भन्दाखेरि कम्प्युटरले चाहिँ डिसिजन लिन सक्दैन है। जस्तो मान्छेमा चाहिँ फिचर्स छ नि है, सही गलत छुट्याउन सक्ने, डिसिजनहरू लिने है, according to the condition decision लिने, त्यो क्यारेक्टरिस्टिक्स पनि कम्प्युटरमा छैन है। सो मान्छेको जस्तो के अरे देखेर हेरेर सिक्न सक्ने क्षमता है, अनि आफै काम गर्न सक्ने क्षमता, सोच्न सक्ने क्षमता, त्यो चाहिँ कुनै पनि कम्प्युटरमा छैन। त्यो चाहिँ कम्प्युटरको लिमिटेसन्सहरू भयो है, त्यसलाई चाहिँ डिसएडभान्टेज पनि भन्न सक्छौँ। अर्को डिपेन्डेन्सी। अब डिपेन्डेन्सी भनेको नै त्यही हो, युजरको इन्स्ट्रक्सनमा डिपेन्डेन्ट हुन्छ कम्प्युटर। कम्प्युटरले कुनै पनि काम युजरले दिएको इन्स्ट्रक्सन अनुसार मात्रै काम गर्न सक्छ, अदरवाइज गर्न सक्दैन। अनि अर्को भनेको चाहिँ एन्भाइरोमेन्टल फ्याक्टरले पनि कम्प्युटरको चाहिँ स्पिडलाई अथवा चाहिँ त्यसको वर्किङलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ है। जस्तो चाहिँ धेरै डस्ट भयो, धेरै हाई टेम्परेचर भयो भने कम्प्युटरले चाहिँ त्यसको स्पिड घट्दै जान्छ, त्यसले काम गर्न चाहिँ स्लो गर्छ है। त्यो पनि हाम्रो चाहिँ लिमिटेसन्समा आउँछ कम्प्युटरको। नो फिलिङ है, as I have already told, कम्प्युटरको कुनै फिलिङ छैन है। हाँस्ने, के अरे रुने अथवा खुसी हुने जो हामी इमोसन्सहरू, फिलिङ्सहरू देखाउँछौँ है, जस्तो जजमेन्ट अफ टेस्ट, यस्तो टेस्ट छ, उस्तो छ, एक्सपिरियन्सको कुरा भयो, नलेजको, लाइक डिसलाइकहरू, कम्प्युटरको त्यस्तो कुनै पनि ह्युमन फिचर्सहरू, ह्युमनको जो फिलिङ इमोसन्सहरू छ त्यो कम्प्युटरमा छैन है, जनरल कम्प्युटरमा। त्यही भएर चाहिँ यो पनि एउटा डिमेरिट्सको रूपमा चाहिँ लिमिटेसन्सको रूपमा लिन सकिन्छ। ओके।